दिदी, मङ्गले खलास होइन र ठुले?
ए डेढ लाख त चुप लाग, तेरो एफएम बन्द गर। साइल दिदी, तपाईँले भने अनुसारले हामीले त्यो मङ्गलेलाई सिधायौँ। हेर्नु, त्यसलाई त बाँसको भाटै भाटाले हानेर त्यो त सायद मरिसक्यो। यति त सायद आकाशमा उड्ने त्यो गिद्धले छ नि, त्यसको पिस पिस बोकेर गयो होला कि, पिस पिस। काहीँ नभएको त्यसको ठुलियामा छ नि नखर मौरी त्यो बुढी, त्यो बुढीले पनि कानमा खबर पाइसक्यो होला यतिखेर। त्यो त यो संसारबाट त्यसलाई त हामीले उडाइदिइसक्यौँ, अब ढुक्क भएर बस्नु। तर हामीलाई केही भयो भने चाहिँ तपाईँलाई नराम्रो हुन्छ नि फेरि, यति चाहिँ बुझ्नु तपाईँले अब।
स्याबास तिमीहरूलाई, स्याबास। तिमीहरूले गर्दा मेरो इज्जत जोगियो। मेरी छोरी मङ्गली त्यो मङ्गलेको मायामा एकोरी भइसकेकी थिए। चिन्ता नगर, म भई तिमीहरूलाई। मेरो नि ठाउँमा मान्छे छन्, तिमीहरूलाई केही हुन दिन्न। यस बेलासम्म त्यो मङ्गलेको लासको केही हलचलै छैन गाउँमा। प्रमाण चाहियो मलाई, प्रमाण।
साइल दिदी, हाम्रो विश्वास लागेन, अहिले प्रमाण चाहियो। यतिखेर त मङ्गलेलाई हरियो बाँसमा सेतो कपडा हालेर लिएर गइसक्यो होला, होइन त ठुले?
हो हो 1.5 लाख। साइल दिदी, तपाईँलाई प्रमाण चाहियो होइन? म त्यसो घर गएर सब बुझेर तपाईँलाई फोटो एउटा खिचेर पनि लिएर आउँछु। त्यो लिएर आएपछि तपाईँलाई चाहिँ कहाँ भेटी ल भन्नु, तपाईँलाई प्रमाण चाहियो होइन त?
लु लु जाऊ, बुझेर आऊ, म यहीँ बसिरहन्छु।
ल ल